ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योगसूत्र समाधिपाद सूत्र 28। नमस्कार। पातञ्जल योगदर्शनका समाधिपादका सूत्रहरूमा ईश्वर प्रणिधान र प्रणव ओमको महत्त्वलाई विशेष स्थान दिएको छ। सूत्र 27मा तस्य वाचकः प्रणव भनिएको छ, जसले ईश्वरलाई व्यक्त गर्ने प्रतीक वा वाचक ध्वनि ॐ नै हो भनेर स्पष्ट पार्छ। यसैको सिलसिलामा सूत्र 28मा भनिएको छ तज्जपस्तदर्थभावनम्, अर्थात् ॐ मन्त्रको जप र त्यसको अर्थमा भावन गर्नु। यसले प्रकट गर्छ कि केवल जप गर्नु मात्र पर्याप्त छैन, बरु जपसँगै त्यसको वास्तविक अर्थमा मनलाई लगाउनु पनि आवश्यक छ। मन्त्र उच्चारण गर्दा ध्वनि तरङ्गले मनलाई शान्त पार्छ, तर जब त्यस ध्वनिभित्रको गहिरो अर्थ ईश्वर स्मरण, अनन्त अस्तित्व, सर्वोच्च चेतनालाई आत्मसात गरिन्छ, त्यतिबेला साधकलाई ध्यान र समाधिको बाटो सहज रूपमा खुल्छ। यस सूत्रको सन्देश हो मन्त्र ॐ बाह्य ध्वनि मात्र होइन, यो ईश्वरको प्रतीक हो। यसको निरन्तर जप र भावनाले साधकको मन शुद्ध, स्थिर र एकाग्र हुन्छ। यसरी मन्त्र जप र भावनाको संयुक्त अभ्यासले अन्ततः साधकलाई आत्मिक अनुभूति र समाधिसम्म पुर्याउँछ। पातञ्जल योगसूत्र समाधिपाद सूत्र 28 तज्जपस्तदर्थभावनम्। आज हामी योगसूत्रको 28 तज्जपस्तदर्थभावनमको गहिरो अध्ययन गर्नेछौँ। यस सूत्रले स्पष्ट गर्छ कि मन्त्रको मात्र उच्चारण वा जपले पूर्ण फल प्राप्त हुँदैन, जबसम्म त्यसको गहिरो अर्थलाई हृदयले अनुभूत गर्दैन। यहाँ तत् भन्नाले ॐ मन्त्रलाई जनाइएको छ, जुन ईश्वरको प्रत्यक्ष वाचक चिन्ह हो। यसको नियमित जपले साधकको मन शान्त, एकाग्र र पवित्र बन्छ, तर त्यो जपलाई केवल ध्वनिको स्तरमा सीमित नराखी यसको आध्यात्मिक अर्थ, परमात्माको स्मरण, अनन्त अस्तित्वको चिन्तन र दिव्य चेतनासँगको सम्बन्धलाई भावनासहित गर्ने कुरा यहाँ मुख्य शिक्षाको रूपमा आएको छ। यस सूत्रले मन्त्र साधनालाई दुई पाटोमा विभाजन गर्छ। पहिलो जप अर्थात् निरन्तर उच्चारण वा स्मरण, दोस्रो तदर्थ भावना अर्थात् जपिने मन्त्रको वास्तविक अर्थमा मनलाई केन्द्रित गर्ने अभ्यास। जब साधकले मन्त्रको जपसँगै त्यसको भावनालाई पनि आत्मसात गर्छ, तब उसको अन्तर्मनमा गहिरो शुद्धि हुन्छ। अशान्ति र विकारहरू क्रमशः मेटिन्छन् र ध्यान सहज रूपमा गहिरो स्तरमा प्रवेश गर्छ। यसरी पातञ्जल योग दर्शनले बताएको तज्जपस्तदर्थभावनम् भन्ने सूत्र साधनाको मार्गमा मन्त्रलाई केवल शब्द होइन, जीवन्त आध्यात्मिक अनुभवमा रूपान्तरण गर्ने माध्यम हो। शब्दार्थ। यस सूत्रको अर्थ हो मन्त्र जप र तदर्थ भावना उद्देश्यपूर्ण मनन योग साधनाको महत्त्वपूर्ण अङ्ग हुन्। यहाँ जप भन्नाले मन्त्रको निरन्तर स्मरण वा उच्चारणलाई जनाइएको छ, जसले मनलाई एकाग्र, शुद्ध र स्थिर बनाउँछ। तर केवल शब्दको पुनरावृत्ति मात्र पर्याप्त हुँदैन, बरु त्यसको गहिरो अर्थलाई बुझ्दै हृदयले अनुभव गर्नु जरुरी हुन्छ। त्यसैले तदर्थ भावना भन्नाले मन्त्रले जनाउने परम सत्य, ईश्वर वा सर्वोच्च चेतनामा ध्यान केन्द्रित गर्नु भन्ने बुझिन्छ। जप र भावना जब एकसाथ अभ्यास गरिन्छ, साधकको अन्तर्मनमा श्रद्धा, भक्ति र गहिरो शान्ति उत्पन्न हुन्छ। यसले केवल मानसिक अशुद्धि हटाउने मात्र होइन, जीवनलाई उच्च उद्देश्यतर्फ उन्मुख पनि गराउँछ। त्यसकारण पातञ्जल योग दर्शनको यो सूत्रले सिकाउँछ कि योगमा मन्त्र जप ध्वनिको अभ्यास मात्र नभई आत्मिक अनुभवमा डुब्ने साधन हो, जसले अन्ततः समाधिको द्वार खोल्छ। अर्थ र भावना, भावार्थ। अर्थ: मन्त्र जप र तदर्थ भावना अर्थसहितको मनन एकसाथ योग साधनामा आवश्यक छ। भावार्थ शब्द मात्र होइन, त्यस शब्दको अर्थ र भावना बुझेर जप गर्नुपर्छ। मन्त्रको अभ्यासलाई यदि केवल ध्वनिको उच्चारणमा सीमित गरियो भने त्यो अपूर्ण रहन्छ। मन्त्र जप गर्दा त्यसको ध्वनि तरङ्गले मनलाई केही समय शान्त पार्न सक्छ, तर त्यसको वास्तविक शक्ति तब प्रकट हुन्छ जब हामी त्यसको अर्थलाई बुझेर श्रद्धापूर्वक भावनासहित जप गर्छौँ। यसले जपलाई केवल शब्दको पुनरावृत्ति होइन, चेतनाको गहिरो साधनामा रूपान्तरण गर्छ। जप, मन्त्र, तदर्थ भावना एकसाथ हुन्छन्, तब साधकको अन्तर्मनमा श्रद्धा, भक्ति र आत्मिक आनन्द अनुभव हुन्छ। यसले साधकलाई आन्तरिक शुद्धि, मानसिक स्थिरता र ईश्वरप्रति आत्मसमर्पणतर्फ उन्मुख गराउँछ। यसरी पातञ्जल योग दर्शनले सिकाएको सूत्र तज्जपस्तदर्थभावनमले देखाउँछ कि योग मार्गमा मन्त्र केवल ध्वनि नभई गहिरो आत्मिक अनुभव प्राप्त गर्ने माध्यम हो। आध्यात्मिक विश्लेषण। आध्यात्मिक रूपमा मन्त्रको जप र अर्थ भावनाको संयोजन साधकलाई बाह्य ध्वनिबाट आन्तरिक अनुभूतितर्फ लैजान्छ। केवल मन्त्रको उच्चारणले मनलाई क्षणिक शान्ति दिन्छ, तर जब त्यो ध्वनिको वास्तविक अर्थलाई भावनासहित अनुभव गरिन्छ, तब मन्त्र जीवन्त भई साधकको चेतनामा प्रवाह हुन्छ। यसरी मन्त्र जप बाहिरी अभ्यास हो भने अर्थ भावना त्यसले भित्री साधनामा रूपान्तरण गर्ने पुल हो। यी दुईको समन्वयले ध्यानलाई सहज र गहिरो बनाउँछ। साधकको मन क्रमशः चञ्चलताबाट मुक्त भई स्थिरतामा प्रवेश गर्छ, जसले आत्मिक शुद्धि, भक्ति र ईश्वरप्रति आत्मसमर्पणको भावलाई प्रबल बनाउँछ। अन्ततः यस्तो अभ्यासले केवल मानसिक शान्ति मात्र होइन, गहिरो आत्मिक जागरण र समाधिको अनुभवसम्म पुर्याउँछ। भगवद् गीता सन्दर्भमा गीता अनुसार मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मे चेतसा, गीता अध्याय 3 श्लोक 30 भन्नाले सम्पूर्ण कर्मलाई परमात्मामा अर्पण गर्नुपर्ने सन्देश दिन्छ। कर्म केवल बाहिरी गतिविधि मात्र नभई भित्री चेतना र मनोवृत्तिसँग सम्बन्धित हुन्छ। जब हामी कुनै कर्मलाई भगवानमा समर्पणसहित गर्छौँ, त्यस कर्म शुद्ध, निस्वार्थ र आध्यात्मिक मूल्य सम्पन्न हुन्छ। यसैले गीता भन्छ, समर्पण र पूर्ण मनोयोगले मात्र कर्मलाई योगमा रूपान्तरण गर्न सकिन्छ। यही सिद्धान्त मन्त्र जापमा पनि लागू हुन्छ। मन्त्रको जप केवल शब्दको पुनरावृत्ति होइन। जब हामी त्यसलाई श्रद्धा, अर्थ, भावना र पूर्ण मनोयोगसहित गर्छौँ, तब त्यसको साधना शक्तिशाली बन्छ। गीता जस्तै योगसूत्र पनि भन्छ, तज्जपस्तदर्थभावनम्। मन्त्र जपमा कर्म, जप र चेतना, अर्थ, भावना दुवैलाई समर्पणपूर्वक एकसाथ अभ्यास गर्दा मात्र साधकले ध्यानमा गहिरो प्रवेश पाउँछ र आत्मिक अनुभव प्राप्त गर्छ। प्रेरणादायी सन्देश। मन्त्र जप गर्दा केवल शब्दको उच्चारण गर्नु पर्याप्त छैन, यसको अर्थ र भावना बुझेर अभ्यास गर्नु अत्यन्त आवश्यक छ। जब साधकले मन्त्रको गहिरो अर्थलाई आत्मसात गरेर मनोयोगसहित जप गर्छ, तब जप जीवन्त बन्छ र साधनामा वास्तविक प्रभाव देखिन्छ। यसले साधकको मनलाई शान्त, स्थिर र सकारात्मक बनाउँछ। निरन्तर अभ्यास र तदर्थ भावनाले साधनालाई सफल बनाउँछ। साधकको चेतना क्रमशः शुद्ध र एकाग्र हुन्छ, जसले ध्यान र समाधिमा गहिरो प्रवेश सम्भव बनाउँछ। मन्त्र जापमा भावना बुझेर अभ्यास गर्दा मात्र साधना पूर्ण प्रभावकारी र आत्मिक उन्नतिको मार्ग प्रशस्त गर्ने माध्यम बन्न पुग्छ। उपसंहार। तज्जपस्तदर्थभावनम् सूत्रले स्पष्ट रूपमा मन्त्र जप र तदर्थ भावनाको महत्त्व देखाउँछ। केवल शब्दको उच्चारण मात्र पर्याप्त छैन, यसको गहिरो अर्थ र भावनालाई बुझेर मनोयोगसहित जप गर्नु अनिवार्य छ। यसरी अभ्यास गर्दा मात्र साधनाले पूर्ण प्रभाव दिन्छ र साधकको मन शान्त, स्थिर र ध्यान गहिरो हुन्छ। अन्तमा भन्नुपर्दा मन्त्र जपमा अर्थ र भावना हुनु जरुरी छ। यसले हाम्रो योग साधनालाई सशक्त बनाउँछ र साधकलाई आत्मिक उन्नतिको मार्गमा अग्रसर गर्छ। धन्यवाद। मेरो खोज अध्ययन व यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।